हेलो, गुड मर्निङ, सेवा नमस्कार। न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। बिहानीको किरण सँगसँगै अब म चाहिँ आँगन बढार्छु। आँगन बढारिसकेँ, अब चाहिँ म चिया खान्छु। मम्मीहरूलाई अघि दिइसकेँ। अब चिया खाएर दाल पनि रेडी गरिसकेको छु। अब घर लिप्छु म चाहिँ खाना बनाउँदै। लास्टै भकिरहेछ घर। यो पानी परेपछि त घरहरू पनि कति फोहोर भएको छ। अब खाना बनाउँदै म चाहिँ घर लिप्छु। दिउँसो पनि गर्मी हुन्छ, आज घाम लाग्छ जस्तो छ, त्यही भएर म चाहिँ बिहानै लिपिहाल्नु पर्यो भनेर। बत्ती आएको छैन, 4-5 दिन भयो। यस्तो पाराले त अब भ्लग चाहिँ बनाइरहेको छु, ब्याट्री पनि छैन, एकदम कम छ। भ्लग चाहिँ बनाइरहेको छु, कहिले पोस्ट हुन्छ थाहा छैन। के गर्नु, यस्तै छ गाउँघरको। अलिअलि हावापानी आउनै हुँदैन, कति दिन आउँदैन क्या। पहिला त आउँथ्यो, अहिले त के भएर बत्ती पनि गएको गै गर्छ। अब म चाहिँ सनक्क पारेर घर लिप्छु। यस्तो भइरहेछ घरको हाल। यसलाई चाहिँ म पुरै क्लिन हानिदिन्छु। अब घरको यस्तै हो काम। बिहानभरि के के गर्यो अनि दिउँसो त कस्तो गलिन्छ भने। आज त हेर्नु न मौसम यस्तो भइरहेछ, लाग्ने रहेछ। ड्याडीलाई खाजा पुऱ्याइदिन जाँदैछु। आज ड्याडी चाहिँ जोत्दै हुनुहुन्छ। बर्खा लाग्यो अब। ड्याडी यहाँ राखिदिउँ। इँडालो उम्रिनु थालेछ, अब त्यो अलिकति यस्तरी छोपिदिइराख्नु पर्यो। अब म चाहिँ लागेँ तरकारी बनाउँछु। अब चाहिँ हाम्रो घर, यो फुलको गेट चाहिँ मेरो बुढाले लगाइदिनु भएको अस्ति छुट्टीमा आउँदा। अब चाहिँ फुलहरू साह्रै राम्रो भएर आउँछ। यो चाहिँ मैले खाँदबारी पढ्दाखेरि लिएर रोपेको फुल। ए मेरो फुल कति राम्रो फुलिरहेछ। ओह, अब तरकारी बनाउँछु। गर्मीमा सुँगुरको मासु तर पनि मनपर्छ। हिजो हामी बिहेदेखि आउँदाखेरि तल हाइटोमा काटेर राखिराख्नु भएको रहेछ, त्यही भएर लिएर आएको। मलाई चाहिँ आलु मासुभन्दा उसिनेको मासु मनपर्छ है। मैले चाहिँ त्यही भएर उसिनेर पकाउन लागेको। तरकारी पनि रेडी भयो। मैले चाहिँ हल्का ग्रेभी बनाएको छु, ड्याडीलाई मनपर्छ। अब ममालाई खाना दिएर अनि खान्छु। 9 बजीसम्म त सकिहाल्छु लिपेर, अनि ड्याडी मम्मीलाई दिन्छु। ड्याडी पनि जोत्दै हुनुहुन्छ अहिले। मोबाइलमा 20% छ ब्याट्री, के गर्नु र, ब्याकअपमा पनि छैन, बेजोग भयो। घर लिपेर खाना खाएर अब म चाहिँ एकछिन आराम गर्छु। घर लिपेकोले कस्तो गले, घाम पनि ओभरै लागिरहेछ। 12 भइसक्यो। अब म एकछिन आराम गर्छु, त्यसपछि फेरि उठेर खाजा पकाउने बेला भइहाल्छ। उठेर पनि अब सेलरोटी पकाउन आँटेको। अस्तिकै पिठो थियो र किन खेर फाल्नु भनेर पकाएको, तर पातालो मम्मीले मुछिदिनु भएको, पातालो मुछिहाल्नु भएछ, हातमै अडिँदैन। साथीहरू, चिसो चिसो मौसममा सेलरोटी पकाउँदैछु। आज चाहिँ पुरै चिसो छ, पानी पर्न लागेको छ।
खाजा खाएर अब चाहिँ तल हाइको जाँदैछु चारो लिनुको लागि। चारो जम्मा भयो कि सुँगुर पाल्नु त ठिकै हो, चारो नहुँदा चाहिँ बिजोकै हुन्छ। अस्ति डढम पुऱ्याइरहेको थियो, चारो भयो होला भनेर म चाहिँ जाँदैछु। पानी पर्न आँटेको छ, छिटो छिटो गएर आइहाल्छु। मम्मीले खाना बनाउनुहुन्छ अरे। यस्तो टाउको दुखेर नि आज त दिउँसो सुतेको टाउको दुखेर त त्यही भएर मलाई सुत्नै मन लाग्दैन क्या। हजुर ओ एउटा त गइसके जस्तो छ, एउटा मात्रै छ यहाँ त। ल पानी पऱ्यो भने चाहिँ मलाई कुटेर मार्छ होला हौ, थाहा त पनि छैन। छिटो छिटो गएर आइहाल्छु। के चाहिँ खोजिनेको हौ? तेरो साथी कहाँ गइसक्यो? जा कत्रो भुँडी बनाएर आएछ। अहिले यता नआइज नि फेरि कुटाउनु। म चाहिँ ऊ तल जाने हो, उयो अलिअलि निलो देखेकोमा फटाफट जान्छ है, पानी परिहाल्छ जस्तो छ। म चाहिँ यहाँ ब्याट्रीको पनि लोभ गर्दैछु, त्यही भएर धेरै भ्लग बनाएको छुइनँ, छोटो छोटो बनाउँदैछु। आयो हिजो हिँडेकोले नि खुट्टा त कैँडा लागिरहेको छ दुखेर। तिमी धन्न बाटो चाहिँ यस्तो सफा छ र आनन्द हुन्छ हिँड्नु चाहिँ। आयो के साह्रो गरम भएको डोको। म चाहिँ पुल आइपुगेँ, पानी छिटेर आज अब मलाई चाहिँ पानीले मार्ने भइरहेछ। पानी पर्नु थाल्यो पुरै। अब एक घन्टा जति आएन भने त म घर पुगिहाल्थेँ। पानी पर्ने रहेछ, के गर्नु अब त बर्खा सिजन लाग्यो कि अब त मौसमको पनि भर नै हुँदैन हौ, कतिखेर के हुन्छ भनेर नि। आए कान दुखाएर मऱ्यो।
जोड़े।
हिजो हिँडेकोले होला म त गलेर हौ।
म बेलुका भात बल्ल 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 पकाएर दिएँ, अनि भक्लक्कै सुतेको।
अँ म पनि त त्यही हो।
बिहान 6 बजी पनि उठ्न मन लागेन, निद्राले त छोडेको लडिरह्यो नि।
खराब गेंद थी ये, कुछ नहीं कहेंगे बल्लेबाज को सोच समझ के अब दिशा दिखाई। शुभमन ने इस सीजन अपनी चौथी 50 जड़ी, जिसके लिए उन्होंने 29 गेंदों का सामना किया।
6, 7 झन्डै 7 बजेको थियो। उठेर अनि फेरि मामा त त्यो बेलुकाको त्यसै धोएँ, अनि भात पकाएर दिएर फेरि एकछिन सुतेँ।
सिंगल के साथ एक बार फिर से बल्ला उठाएंगे और एक बार फिर से अपनी टीम को लीड करेंगे एक और 50 के दम पे।
ए
चौथा इस सीजन का गिल के नाम।
म पनि बिहानै उठेँ अनि त्यही त हो नि, घरमा घर लिपेको, त्यो घर लिप्नु थोरै टाइम लाग्यो होइन क्या, गलेर घर लिपेर सुतेँ मेरो पालो।
गिल ने 50 गेंदों पर 84 रन बनाए, जिसकी मदद से गुजरात ने 209 का स्कोर पार किया। और ये जवाब है शुभमन गिल का,
फेरि त्यत्रो झोला बोकाइ म
अँ यस्तो यस्तो
और छक्के के साथ
रित्तै
दुखिरहेको छ नि अझै।
जवाब दे दिया है शुभमन गिल ने।
म झन्ना पठाइदिइहालेछु त्यत्रो टाढो
चौथे नंबर पर हैं इस सीजन अपनी
अन्त नि
नभए उस्तै जान्थेँ।
पहली हाफ सेंचुरी लगाने वाले सैम करन।
फेरि अप्ठ्यारो नि त बाटो। चारो लिएर लाग्यो अब, पानी परिरहेछ पुरै, पानीले कुटेर घर पुग्दा चाहिँ लुत्सुकै बनाउने भयो। यस्तो उकालो बाटो छ अब जिन्दगीमा कहिले चाहिँ सुखको दिन आउँछ हौ। हेर्नु न पसिना, पानी परिरहेछ तर पनि भारी बोकेर गर्मी भएर नि। म चाहिँ जान्छु, 5 बजिसक्यो, अब घर पुग्दा 5:30 हुन्छ। अब चाहिँ म सरासर जान्छु। आज भारी एकदमै अप्ठ्यारो छ, आधीभन्दा अलिक धेर छ कि, त्यही भएर कस्तो छचल्केर हिँड्नै हुँदैन। जति उँभो गयो त्यति ओह्रालो झर्छ भारीले तानेर, मलाई धेरै टाइम लाग्छ। अब म चाहिँ जान्छु, रात पर्न लागिसक्यो। घरमा गएर यति लुगा भिजाइराखेर आएको छु, लुगा पनि धुनुपर्ने। हेर्नु न पानी परेर कहिले पुग्नु हो, विरक्त लाग्छ हौ। साथीहरू म चाहिँ भिडको बिचमा आइपुगेँ, अब यहाँदेखि 10 मिनट जति लाग्छ। आम्मामामामा यति गाह्रो भयो नि आज त, यति साह्रो त कहिले पनि भएको थिएन। पुरै जिउभरि पोखिएर गनाएर केही छैन।
पसिनाले त्यस्तै गएर लुगा धुनु कति धेरै छ, अब गलिहालिन्छ, गएपछि चल्नु मन लाग्दैन, के गर्नु। थेत्तेरी एक्लो जिन्दगी त गाह्रो छ हौ, अराउने पनि कोही छैन। यसो बुढा भए त जानु न हौ लिएर आउनु भन्नु पनि पाइन्थ्यो, सक्दिनँ म त सकिनँ है भन्नु पनि पाइन्थ्यो, त्यो पनि छैन। सके नसके पनि आफूले गर्नु पर्यो, सक या नसक, कोही बिचरा भन्ने हुँदैन। फल फुकाएर चिप्लेर कपडाको गति हेरि नसक्नु, ढाडमा पोखेर गनाएर। अब चाहिँ घरमै गएर भेटौँ, अब म घर जान्छु। साथीहरू म चाहिँ चारो लिएर आएर एक आरी लुगा थियो त्यसलाई धोएर खाना खाएर अब चाहिँ म सुत्न बसिसकेँ नुहाइधुवाइ गरेर। मैले भिडियो बनाइनँ किनभने बत्ती आएको बेलामा छिटो छिटो चार्ज गर्नुपर्छ, चार्ज पनि सकिगएको थियो, त्यही भएर मैले मोबाइल चार्ज लगाएर काम गरेँ। अब चाहिँ आजको भिडियोलाई चाहिँ यति नै गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।